सरकारले गठन गरेका यसअघिका 2-3 आयोग विघटन भइसकेको अवस्थामा पीडितले न्यायको आशा मारिसकेका थिए। यद्यपि आयोगको म्याद थपिएसँगै न्यायको आशा त पलाएको छ, तर पीडितलाई विश्वासको वातावरण दिने आयोगलाई चुनौती पनि छ।
आउने बित्तिकै यो कानुनको सम्बन्धमा विवाद रहेछ, यो पीडित मैत्री नभएको कानुनहरू चाहिँ संशोधन गरिनुपर्छ, हामी सबैको सहमतिमा गरिनुपर्छ, पीडितहरू पनि सहमतिमा गरिनुपर्छ भनेर आउँदा आउँदै हामी बस्दा बस्दै हामीले कानुन संशोधनको लागि भनेर लेखेका छौँ। त्यो यहाँहरूको हातमा छ। अर्को कुरो, हामीले आउने बित्तिकै 6 महिनाको कार्ययोजना स्वीकृत गरिसकेका छौँ र वर्ष दिनको कार्ययोजना स्वीकृत गरिसकेका छौँ।
यसअघि 3 वर्षको अवधिमा पनि बेपत्ता छानबिन आयोगले आफूहरूलाई न्याय दिन नसकेको भन्दै भत्ता खाने काम मात्रै गरेको पीडितको आरोप छ। आगामी दिनमा पनि आयोग सक्रिय हुनेमा पीडितको आशंका कायमै छ।
यत्रो वर्षसम्म यत्रो समयसम्म चाहिँ काम गरेनन् होइन। अब आयोग बनाए, यो चाहिँ एउटा भत्ता तलब पकाउने बेदो मात्रै हो कि जस्तो हामीलाई लाग्यो होइन। हामीलाई अहिलेसम्म त गरेनन्, अब आएकाले नि गर्छन् भन्ने हामीलाई निश्चित छैन।
राजनीतिक पार्टीको सिफारिसमा पदाधिकारी नियुक्ति भएर आए पनि अबका दिनमा पीडितको विश्वास जित्ने गरी काम गरिने आयोगको भनाइ छ।
नेपालमा धेरै किसिमका आयोगहरू बन्दै जाँदा पछिल्लो समय यो उच्च स्तरीय आयोग भनेर जसरी गठन भएको छ र यसले पनि अगाडि 2-3 वर्षसम्म काम नगरेर त्यो विघटन भएर फेरि रिक्तता आएर फेरि नयाँ आएकोले गर्दाखेरि यसले पनि त्यति छिटो हामीले सोचेको अपेक्षा पुरा गर्छ भन्ने त आधारहरू त्यति देखिँदैन। तर यहाँको काम गर्ने शैलीले हामी पीडित पक्षहरूलाई विश्वासमा लिन सक्ने वातावरण चाहिँ छ भन्ने मलाई।
2063 सालमा भएको बृहत शान्ति सम्झौतामा सम्झौताको मितिले 60 दिनभित्र बेपत्ताको स्थिति सार्वजनिक गर्ने भनी हस्ताक्षर गरिएको थियो। आयोगमा परेका 3100 उजुरीमध्ये 2506वटा उजुरीमा अनुसन्धान भइरहेको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।